केही समय अगाडि सेयर बजार सूचक नेप्से 3001 बिन्दु आसपास पुगेर घट्यो। बजारमा उतार चढाव हुनु सामान्य हो, तर अहिले बजार उच्च अङ्कले घटिसकेपछि धेरैजसो लगानीकर्ताहरू आत्तिएका छन्। अहिले बजारको अवस्था के हो, यसै विषयमा आज हामी सेयर विश्लेषक तथा लगानीकर्ता राजन तिवारीसँग गफ गर्नेछौँ। तिवारीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
हजुर नमस्ते हजुर।
यो अहिले सेयर बजार चाहिँ 3100 3001 भन्दा माथि पुगेर फेरि पनि बढ्छ, त्यो बढ्दाखेरि चाहिँ पुरानो उचाइलाई चाहिँ पार गर्छ भन्ने एजम्सनमा धेरै लगानीकर्ता बसेका थिए होइन। तर हेर्दा हेर्दै कस्तो भइदियो भने एक दुई सय अङ्क पछाडि फेरि रिभाइभ हुन्छ कि भन्दा भन्दै भन्दा भन्दै निकै नै तल आइसकेको अवस्था छ। खास यो बजार यसरी किन घट्छ अथवा किन बढ्छ त्यसलाई अलिकति बताइदिनुहोस् न।
जस्तो अहिले सरस्वती हामीले बजारमा हेऱ्यौँ भने हजुरको मेजर पोइन्ट चाहिँ कुनै पनि लगानीकर्ताहरू अहिले बजारप्रति लङ टर्म होल्ड गर्ने अहिले मुडमा हुनुहुन्न, सबै सर्ट टर्म ट्रेड गर्ने अहिले त्यो माहौलमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरको जस्तो हामीले सरस्वती हिजोको दिनकै डेटाहरू हेऱ्यौँ भने 3200बाट जब बजारले हजुरको एउटा समय लिएको भनौँ न 34 महिनाको समय लिइसकेपछि एउटा हजुरको पोलिटिकल इभेन्टले गर्दाखेरि बजारलाई 3000को पोइन्टसम्म पुऱ्यायो। त्यसपछि अहिले हजुरले हेर्नुभयो भने सबै ट्रेडरहरूले 2200को पोइन्टबाट हजुरको 3000मा पुग्दै गर्दाखेरि उहाँहरूले एक लेभलको प्रफिट बुक गर्नुभयो, पहिलो कुरा। दोस्रो कुरा भनेको हजुरको हामीले हिजोको दिनमा हिस्ट्री नै हेऱ्यौँ भने, डेटा नै हेऱ्यौँ भने हरेक बुलमा केही न केही प्रतिशत हाइड्रोको लगइन खुलिसकेपछि एक लेभलको पैसा बजारबाट निस्किन्छ। त्यसपछि अर्को भनेको अहिले लगानीकर्ता साथीहरू मेजरली चाहिँ हजुरको यो फल आउनुको कारण चाहिँ ब्रोकरको ड्यु हो। हेर्नुहोस्, ब्रोकरको ड्युले गर्दाखेरि चाहिँ बजारमा के भएको छ भन्दा जस्तो मसँग 20 लाख रुपियाँ छ भने म ब्रोकरमा गएँ भने मलाई 1 करोडको लिमिट आउँछ। मैले 1 करोड हालेर हजुरको सर्टेन 50-60 लाख रुपियाँ कमाएँ भने म अर्को एउटा ब्रोकर जान्छु जुनबाट चाहिँ मलाई फेरि हजुरको 2 करोडको लिमिट आउँछ। र त्यो ड्युको चाहिँ हजुरको एउटा यस्तो भिसियस सर्कल बनिदियो कि जुनले गर्दाखेरि लगानीकर्ताहरू एक लेभल बजार तल आइसकेपछि उहाँहरूलाई प्यानिक हुने अवस्था आयो र त्यसले गर्दाखेरि बजारलाई एक लेभल हजुरले 4-5 दिनको ट्रेड फ्लोर हेर्नुभयो भने बजारमा लास्ट हजुरको हाफ आवरमा चाहिँ राम्रो फल आएको छ। त्यो चाहिँ किन भन्दा ब्रोकरले हजुरको चाहिँ अप्ठ्यारो भनौँ न कल आइसकेपछि त्यो कुराहरूले इन्भेस्टर साथीहरूलाई चाहिँ प्यानिक सेल गराउनु पर्ने एउटा अवस्था आयो, जुनले गर्दाखेरि अहिले बजार चाहिँ हजुरको 2500 2600को पोइन्टमा चलिरहेको छ र लङ टर्ममा हेर्ने हो भने चाहिँ बजार माथि नै जाने देखिन्छ।
हजुर हजुर हजुर। जस्तो अहिले तपाईँले भन्नुभयो पोलिटिकल रिजन पनि थियो भन्नुभयो, फेरि पनि अहिले शुक्रबार चाहिँ अर्थमन्त्रीज्यू नेप्से पुग्नु भएको छ होइन। अब पोलिटिकल रिजनको त केही दिनको लागि प्रभाव पर्छ भन्ने मान्यता हो नि होइन। अहिले अरू फेनोमेननले चाहिँ काम गरेको छैन, जस्तो अब ब्याजदर निकै कम छ होइन। अहिले धेरैले चाहिँ निक्षेपको ब्याजदर सँग तुलना गरेर बजारलाई हेर्ने हो। अब निक्षेपको ब्याजदरले फेरि कर्जाको ब्याजदर पनि कमै गराउने भयो होइन। यो सिनारीमा पनि बजार चाहिँ फेरि यो उतार चढाव मात्रै हो, यसलाई केही भनौँ न यो बियरिसमै गएको होइन भनेर बुझ्ने हो कि होइन, यो ब्याजदरले पछि पनि सघाउँदैछ फेरि बुल त आउनै छ भन्ने खालको हो।
यसो छ, अब यो अर्थमन्त्रीज्यूले देखाउनु भएको जुन एउटा कन्सर्न छ त्यसलाई त हामी लगानीकर्ताले पोजिटिभली नै हेर्नुपर्छ होइन।
हजुर
त्यो एक हदसम्म त्यो कुराले असर गर्छ, तर लङ टर्ममा हजुरको बजारको फन्डामेन्टल रिजनहरूले नै असर पार्ने हो। जस्तो हामीले हिस्ट्री नै हेऱ्यौँ भने, डेटा नै केलायौँ भने पनि बजार झन्डै झन्डै हजुरको 34 महिना होइन हजुरको बियर ट्रेन्डमा बस्यो। त्यसपछि हाम्रो नेपालको मार्केट नै हजुरले हेर्नुभयो भने हजुरको साइकलमा चल्ने मार्केट हो होइन। हजुरको 2 वर्षभरि बजार बढ्छ, 3 वर्षसम्म हजुरको फेरि बजार एक लेभल बेरिस उसमा बस्छ। अहिलेको अवस्था हेर्ने हो भने हामीले त्यो 3 वर्षको साइकल सकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अबको भनौँ न फर्दर समयहरू 1.5-2 वर्षको समय चाहिँ बजारको लागि फेभरेबल समय छ, सबै कुराहरू मिलेको अवस्था छ होइन। हजुरको ब्याङ्कको हाम्रो मार्केट भनेको लङ पोजिसन मार्केट हो, हामीकोमा चाहिँ सर्ट पोजिसन अथवा इन्ट्राडेको त्यो टुलहरू छैन। त्यसले गर्दाखेरि चाहिँ हजुरको लङ पोजिसन मार्केटमा धेरै प्यारामिटरहरूमा जानु जरुरी छैन। अहिले हजुरको हेर्ने हो भने ब्याजदर, इन्ट्रेस्ट रेट र भनौँ न स्टक मार्केट भनेको इन्भर्स रिलेसन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ ब्याजदर तल आएको अवस्थामा बजार डेफिनेटली नै माथि नै जान्छ। अब यो केही समयको भनौँ न बजारले करेक्सन खोजेको पनि अवस्था थियो र त्यही भएर अहिले बजार भनौँ न एक लेभल माथि पुगेर तल आएको अवस्था छ। तर फर्दरली चाहिँ बजार अल्टिमेटली चाहिँ सबै लगानीकर्ता साथीहरू पोजिटिभ हुनुहुन्छ होइन। हिजोको दिनमा भन्दा इन्भेस्टरहरू अहिले बजारमा चाहिँ राम्रो भनौँ न जमातमा आउनु भएको छ। त्यसपछि नयाँ नयाँ जति पनि नयाँ न्यू इन्ट्रेन्टहरू हुनुहुन्छ उहाँहरू सबै अध्ययन गरेर आउनु भएको छ। तपाईँले हेर्नुभयो भने टेक्निकल एनालाइसिस हेर्न चाहिँ आउने इन्भेस्टरहरू भनेको आफैमा अध्ययन गरेर उहाँहरू नलेज बोकेर होइन, स्वविवेक युज गरेर चाहिँ हजुरको डेटासहित चाहिँ बजारमा छिर्नु भएको छ, जुनले गर्दाखेरि बजारले एउटा दिगो हजुरको चाहिँ भनौँ न बजारलाई लामो समयसम्म माथि लान सक्ने एउटा इन्डिकेटर बनिदिन सक्छ।
तपाईँले भनिरहेका नयाँ पुस्ता चाहिँ बढी अध्ययन गर्ने भनेर भनिरहँदाखेरि चाहिँ अहिले प्राविधिक विश्लेषणलाई मात्रै आधार मानिदिने, आधारभूत पक्षहरू चाहिँ नहेरिदिने खालका पनि लगानीकर्ता चाहिँ बजारमा आएको हो कि, त्यसैले गर्दा चाहिँ यति धेरै भोलाटाइल भएको हो कि भन्ने पनि छ।
होइन, यसमा यस्तो छ, जस्तै हजुरको टेक्निकल एनालाइसिस हेरेर हजुरको बजारमा छिर्ने लगानीकर्ता मैले अघि नै भनिहालेँ, उहाँहरू आफै हजुरको चाहिँ स्वविवेकी होइन, हजुरको आफ्नो सेयरको बारेमा पर्याप्त जानकारी राखेर अध्ययन गरेर होइन, एजुकेटेड भएर चाहिँ लगानी मतलब बजारमा छिर्दै हुनुहुन्छ।
कसरी
हजुर हामी मार्केटको स्टेक होल्डरले मलाई लाग्दैन यो विषयमा धेरै बहस गर्नुपर्छ भन्ने, किन भन्दा यो कुरा भनेको त अल्टिमेटली बजारलाई त राम्रो बनाउने विषय हो नि त। किन भन्दा लगानीकर्ता साथीहरू पढेर आउनु भएको छ, हेरेर आउनु भएको छ, आफ्नो सेयर चाहिँ हजुरको भनौँ न किन किनिरहेको छु, आफ्नो वाइ थाहा पाइरहनु भएको छ होइन। त्यो चाहिँ भनौँ न नयाँ साथीहरूले त्यो बोकेर आउनु भनेको आफैमा एउटा राम्रो विषय हो। हजुरको टेक्निकल एनालाइसिस भनेको म्याथ्सले चल्ने कुरा हो होइन, म्याथ्स गलत हुन सक्दैन होइन। यो संसारभरि चलिरहेको कुरा हजुरको जिम सिमोन्स भन्ने एकजना म्याथमेटिसियन र हजुरको उहाँ इन्भेस्टर केही समय अगाडि उहाँ बित्नुभयो, उहाँले हजुरको रेनेसान्स एउटा भन्ने एउटा हेज फन्ड अन्तर्गतको मेडालियन फन्डमा उहाँले एउटा छुट्टै इन्डिकेटर बनाउनु भयो होइन। हजुरको इन्ट्युटिभ हजुरको चार्ट प्याटर्न भनेर एउटा भनौँ न म्याथ्स युज गरेर उहाँले त्यो प्याटर्न बनाउनु भयो, जुनले गर्दाखेरि मेडालियन फन्डलाई हजुरको 10x growth थियो, रिटर्न इन्भेस्टमेन्ट हजुरको 10x आयो। अब संसारभरि चलिरहेको छ हजुरको टेक्निकल एनालिसिस, संसारभरि चलिरहेको म्याथ्स नेपालमा लागू नहुने भन्ने कुरा हुँदैन होइन। अब चाहिँ हजुरको ट्रेडिङ फ्लोरमै बसेर चाहिँ ट्रेड गर्ने दिनहरू चाहिँ गइसकेका छन्। त्यसले गर्दाखेरि हजुरको हो चार्ट इन्टरप्रिटेसनमा चाहिँ साथीहरू केही तलमाथि हुन सक्ला, तर हजुरको म्याथ्स नै रङ हुन्छ भन्ने चाहिँ म मान्दिनँ।
धेरैको मेन्टालिटी के हुन्छ भने अब दसैँ आउन लाग्यो, दसैँपछि पुस आउँछ, पुस पछाडि लगभग लगभग बजारमा चाहिँ अफ सिजन भनेर मानिने एउटा जमाना थियो होइन। अब अहिले त्यो लागु होला नहोला आफ्नो ठाउँमा छ। त्यसरी हेर्दै जाँदा पनि अब किन लगानी गर्ने, अब चैततिर लगानी गऱ्यो भइगयो नि त भन्ने पनि होला नि, कसरी हेर्ने?
होइन, यस्तो छ, जस्तो मैले धेरै सर्ट टर्मको कुरा चाहिँ भन्दिनँ होइन, तर मैले हजुरको भनौँ न हिस्टोरिकल डेटा नै हेर्ने हो भने तपाईँ हामीले हिजोको 1800को बिन्दु, हिजोको 3200को बिन्दु र आज हामीले हेऱ्यौँ भने हरेकचोटि जब बजारले बुल मार्केट बुल रनमा बजार जान्छ, 1800मा पनि एउटा इभेन्ट भएको थियो, त्यो भनेको बिएफआइएसको हजुरको क्यापिटल रेज भएको थियो। 3200मा हजुरको डिम्याट र टिएमएसको आगमन भयो बजारमा। र अब बजारलाई माथि लाने एउटा इभेन्ट भनेको एउटा चाहिँ आयाम भनेको त्यो भनेको मार्जिन लेन्डिङ थ्रु ब्रोकर छ। जब मार्जिन लेन्डिङ थ्रु ब्रोकर चाहिँ हजुरको बजारमा त्यो प्र्याक्टिस अगाडि बढ्छ, त्यसले के गर्छ भन्दा एउटा पर्चेजिङ पावर बढाउँछ होइन, हजुरको लगानीकर्ताको पर्चेजिङ पावर बढाउँछ, बजारमा रियल मनी ल्याउँछ र त्यो पर्चेजिङ पावरले एउटा एक्सपोनेन्सियल डिमान्ड क्रिएट गर्छ र त्यो डिमान्डले बजारलाई एउटा नयाँ हाई प्रदान गर्छ। किन भन्दा हामीले हिजो भनौँ न डेटाहरू नै इन्डियासँग अथवा भनौँ न हाम्रो अरू बाहिरको मार्केटहरूसँग चाहिँ हेऱ्यौँ भने साइमल्टेनियसली हाम्रो र उहाँहरूको इभेन्ट प्यारल छ। र यसपछि पनि हामीले हेऱ्यौँ भने हजुरको जस्तो अहिले इन्डियाको सेन्सेक्स चाहिँ हजुरको एकदम राम्रो गरिरहेको छ, त्यो चाहिँ किन भन्दा बाहिरबाट एफडिआई अहिले भित्रिरहेको अवस्था छ, इन्डियामा हजुरको फरेन इन्भेस्टरहरू आइरहेको अवस्था छ। हामीले यो बुल सकिसकेपछि जस्तो यो नितान्त मलाई चाहिँ के लाग्छ भन्दा 2085 पछि हजुरले हेर्नुभयो भने बजारमा अन्टरप्रेनरसिप जर्नी सुरु हुन्छ एउटा। किन भन्दा हाम्रो नेपालमा अहिले पिइभिसी आइसकेको छ होइन, त्यो उद्यमीहरू चाहिँ बजारमा चाहिँ राम्रो सङ्ख्यामा हुँदै गर्दाखेरि प्राइभेट इक्विटी र भेन्चर क्यापिटलले राम्रो पर्फर्म गर्दै गर्दाखेरि होइन, उद्यमीहरू हुनु भनेको पिइभिसीले राम्रो पर्फर्म गर्नु हो र त्यो पिइभिसीले गर्दाखेरि हजुरको बाहिरको इन्भेस्टमेन्ट नेपालमा छिराउन चाहिँ हेल्प गर्छ। र यसपछिको अर्को बुल भनेको चाहिँ हजुरको भनौँ न फरेन इन्भेस्टरहरू जब नेपालमा छिर्छन् त्यसपछि हामीले पनि छिमेकी देशहरू जस्तै हाम्रो जब इन्डेक्स 10,000 15,000 भएको त्यो बेला अनि बल्ल हामीले देख्छौँ। त्यसले गर्दाखेरि योचोटिको बुल चाहिँ मलाई लाग्छ मार्जिन लेन्डिङ ल्याउनुपर्छ, किन भन्दा मेजर इभेन्ट भनेकै हजुरको ब्रोकर मार्फत मार्जिन लेन्डिङ हो होइन। त्यसपछिको बुलहरूमा चाहिँ आगामी दिनहरूमा चाहिँ हजुरको फेरि मलाई लाग्छ अब जुन अहिले लाइसेन्सिङको कुराहरू आइरहेछ पिइभिसीले एउटा ठुलो रोल प्ले गर्नेवाला छ। अहिले 2500 3000को बिन्दुमा बजारमा हजुरको 30 अर्बको भोल्युम आउँदाखेरि होइन, जुन रिस्क लिन सक्ने क्षमता छ, भोलि यही रिस्क लिने क्षमता 40 अर्ब 50 अर्ब हुँदाखेरि नरहन सक्छ। त्यसको लागि चाहिँ हजुरको ब्रोकरको साइज बढी हुन जरुरी छ होइन। ब्रोकरको साइज बढी हुँदै गर्दाखेरि हजुरको भनौँ न मार्जिन लेन्डिङले ब्रोकरको साइज बढी ठुलो बनाउँछ अनि त्यस अनुसार चाहिँ हजुरको बजारलाई पनि एक लेभलको भनौँ न आयाम प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि मार्जिन लेन्डिङ बजारमा आउन जरुरी छ
यो ब्रोकर थ्रु मार्जिन लेन्डिङको कुरा गरिरहँदाखेरि चाहिँ यो वास्तविक अर्थको मार्जिन लेन्डिङ होइन भन्ने हामी कहाँ पनि चलन छ। तर अब यो प्रक्रिया मार्जिन लेन्डिङ भनेर कुरा सुरु भएको पनि 2 वर्षभन्दा बढी भइसकेको अवस्था हो होइन। यो भइरहँदा चाहिँ तपाईँले साँच्चीकै यो प्रयास अब यो अभ्यास चाहिँ हामी कहाँ हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदमै। जस्तै हजुरको अहिले पनि हेर्ने हो भने इभन पार्लियामेन्टमै यो कुराहरू आउन थालिसकेका छ होइन। यो बहस चाहिँ हजुरको सुरु भइसकेको छ। अब यसमा चाहिँ के होमवर्क, यो भनौँ न पार्लियामेन्टमा कुरा आउनु भनेको केही होमवर्क पनि अगाडि बढिसकेको छ। र हजुरको के छ भन्दा हामीकोमा अब मार्जिन नआइकन चाहिँ भनौँ न अरू कुनै पनि अप्सनै छैन। किन भन्दा हेर्नुहोस् है, अब 30 अर्बको मार्केटमा होइन, 30 अर्बको हजुरको भोल्युम आएको मार्केटमा अहिले हजुरको भोल्युममा ह्रास आएर 5 अर्बमा कम्तिसकेको छ होइन। यसरी नै हजुरको चाहिँ बजारबाट पैसा बाहिर जाने अथवा चाहिँ भनौँ न सर्टेन टाइमको लागि मार्केटमा पैसा आउने, त्यसपछि फेरि हजुरको हराउने भन्ने यो प्रवृत्ति रह्यो भने नेप्से धेरै माथि जाँदैन होइन। स्टक मार्केट हजुरको हाम्रो धेरै माथि सधैँ हजुरको एक लेभल जान्छ अनि फेरि सुस्ताउने अवस्था रहन्छ। त्यसले गर्दाखेरि चाहिँ मार्जिन लेन्डिङ आउन जरुरी छ। मार्जिन लेन्डिङले रियल मनी ल्याउँछ। जस्तो अहिले भनौँ न ब्याङ्कर साथीहरूसँगै कुरा गर्दाखेरि पनि लोन अप्रुभ भएको छ, तर इन्भेस्टरहरूले चाहिँ हजुरको चाहिँ पैसा लिनुभएको अवस्था छैन, डिस्बर्समेन्ट भइरहेको अवस्था छैन।
भइरहेको छैन।